सबैलाई नमस्कार। आज फेरि मैले चाहिँ गाउँको प्योर लोकल बङ्गुर काट्ने कार्यक्रम भइरहेछ। र यो चाहिँ गाउँघरमा चाहिँ एकदम बङ्गुरहरू त धेरै प्रकारको पाइन्छ, तर पनि अहिले चाहिँ यो एकदम प्योर, यसलाई चाहिँ लोकल पहिलाको पुरानो, यो चाहिँ धेरै ठुलो पनि हुँदैन, तर यो सानै हुन्छ, तर पनि यो सानो कलिलो त होइन, छिप्पिसकेको नै हो। त्यसो भएकोले गर्दाखेरि यसको मासु खान चाहिँ यत्तिको चाहिँ एकदम राम्रो हुन्छ है। यो तपाईँहरूले हेर्नुभयो होला, कोरियन चाइनिजहरूले यतिको बङ्गुर चाहिँ पुरै सेकेर एकदमै के अरे तपाईँहरूले खाएको पनि देख्नु भएको छ होला, र खानालाई पनि एकदम राम्रो भन्छ यतिको चाहिँ। र आज चाहिँ गाउँमा लोकल बङ्गुर खाने भनेर चाहिँ यहाँ दाइहरूले, नाना र हाम्रो अब तिप्पाहरूले चाहिँ भन्नुभयो। अनि त्यही भएर हाम्रो पुसाइँ दाईहरूले बनाउँदै हुनुहुन्छ। मैले चाहिँ भिडियो खिचिरहेको छु। र अब तपाईँहरूलाई कस्तो लाग्छ, लाइक पनि गरिदिनु होला, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। म किनकि यस्तै यस्तै खालको एकदमै अर्ग्यानिक खालको भिडियोहरू लिएर आउँछु। त्यो भएकोले गर्दाखेरि भिडियोहरू पनि हेर्दै गर्नुहोला। र बङ्गुर कसरी फुटाइन्छ भन्ने कुरा चाहिँ यहाँ मैले तपाईँहरूलाई प्रष्ट देखाएको छु। र बङ्गुर चाहिँ अब आफ्नो स्वादअनुसार, मलाई चाहिँ धेरै बलियो ठुलो बङ्गुर चाहिँ त्यति मिठो लाग्दैन, किनकि धेरै त्यसमा बोसो हुन्छ। त्यो भएकोले अब बोसो कसैलाई त कतिलाई त अब बोसो नि भएको राम्रो भन्नुहुन्छ, तर मलाई चाहिँ यस्तै ठिक्कको बङ्गुर चाहिँ एकदम मिठो लाग्छ। किनकि तपाईँको धेरै बोसोहरू पनि खानु हुँदैन भन्नु त भन्नुहुन्छ, तर पनि अब मलाई चाहिँ नर्मल्ली ठिकैको बङ्गुर चाहिँ ठिक लाग्छ। यो चाहिँ अब रक्ती भनिन्छ गाउँघरमा चाहिँ, यता चाहिँ खुन पनि भनिन्छ। यो चाहिँ आन्द्रामा लगाएर खाँदा पनि राम्रो। यसलाई चाहिँ अब मुटु कलेजोहरू कर्जी मर्जी भन्छ गाउँघरतिर चाहिँ, त्यसमा लगाएर भुटेर खाँदा पनि एकदम दामी हुन्छ है यो चाहिँ।
हिजो टाउको रन्केको थिएँ अलिकति हिजो।
गाउँमा बस्नेले काम गर्नेले बरु जाँड खाओ, यो महारोग है, चिसो खानु हुँदैन।
खास चिसो नि राम्रो।
के राखौँ त तपाईँहरूलाई? चिसो राखौँ त?
चिसो दुई बजार जान्छ अरे के
लोकल खानुहुन्न? टिकन दाइले लोकल खानुहुन्न होइन दाइ?
फेरि आएछ त्यताबाट।
ढोका लगाइदिएको।
भित्र भित्र जा उता।
दिदी रक्सी खानुहुन्छ होइन?
2050ले 2050 भागमा तर
एउटा अर्काले आन्द्रा बनाएर खान्छ होला।
म बनाउँछु अहिले। नानाहरू भ्याउँदैन, म बनाउँछु। उहाँ दुईजनाले दिगन दाइ र पुसाइले गर्नुहुन्छ।
यता त 250।
तिमीहरू मन पराउँदछ।
40।
20 रुपियाँ कम भयो।
जाले पाकिस्तान।
2050ले जम्मा 21 भयो नि त।
उसलाई चाहिँ म चिन्दो
21 होइन, 41।
41।
2050।
खान्छ यसले काँचो?
खान्छ।
नौवटाको हिसाब गर्नु पऱ्यो।
पाकेको खानु बानी भएपछि खाँदैन रहेछ कि यिनीहरूले पनि काँचो?
227 रुपियाँ।
खान्छ यो।
घरमा पालेको कुकुरहरूले काँचो मासु खाँदैन?
हाम्रो बाबुले त्यो कुकुरको बारे
250। यस्तै ठाउँ त 280सम्मले बेच्छ, 300, दुईटातिर कोही ठाउँमा 300।
खुल्ला गरेपछि त उ भइहाल्यो नि। अब केसै भएकोले उ नि 250 लिन्छ होला त नि।
लिन्छ, लिन्छ।
ए?
80सम्म पनि लिन्छ।
उता उता।
उता जा।
यसलाई डोकोले छोड्नु पर्यो हौ।
पर्दैन।
यसले त यहाँ
मागेको मागेको।
को आइसक्यो जा।
सुन्दैछ, सुन्नु त सुन्दैछ।
जसले मागेर उसले।
भर त्यो बगा मागेको मागेको।
दाइ, उ त्यो काटेर दिनु।
उसको चेन्ज भइहाल्यो नि।
ऊ त्यो काटेर अलिकति दिनु।
एकछिन अलिकति काटेर यसलाई बिचरालाई दिइहालौँ।
ऊ आउनु है, यतै बस्नु।
कहाँ जानुभयो तपाईँ?
माछा काकीसँग हुनुहुन्थ्यो जस्तो लाग्यो।
खै त नानी, सानो नानी।
के केमा?
उता उता किचनमा।
अनि नाना त्यतातिर सबै अब जुनै छोड्दै हिँड्दै वरिपरि कति घर हुनुहुन्छ, छन् कि मान्छेहरू पनि लखापखा लाग्यो?
लागिसकेको छ है जेठा अब त। सुन्नमा त आज त्यसो हुँदै हुँदै गएर बाँदरले घेरेको छ हाम्रो त्यो अघि त्यही नभेटेको र हाम्रोपट्टि यतापट्टि चाहिँ त्यो निहालीपछि जेठाहरूले त्यतापट्टि चाहिँ बाँदर लाग्दैन रहेछ। यतापट्टि बारी जङ्गल भुटेर अनि अहिले अनि हाम्रोपट्टि त यता त्यो मार्से, त्यो मार्सेको बाँसघारी बस्छ।
खेती त लगाइराख्नु भएको छ कि नै?
हामी चाहिँ लगाइरहेको छौँ जेठा, खेत जति त सबै छोड्यौँ।
धान चाहिँ होला होइन कि रोप्ने कि नरोप्ने?
धान रोप्छ, कसले गरिदिन्छ र? अरूले रोपिदिने।
बाटो तल सल्लाह घाटीमा चाहिँ अलिक अप्ठ्यारो छ।
त्यसबाट चाहिँ तल
त्यो फर्कोको फेरि पर्नेहरू छिर्छ कि अहिले? त्यो खाल्डामा।
अनि मासतिर कान्छा ससुरा।
खै अब विचार गर्नु।
दाजुले त मामै भन्छ, तिमीहरू माछाहरूको उसलाई चाहिँ मामा भन्थ्यौ कि, तर दाजुले चाहिँ मामै भन्छ। मामै नै भन्ने, पहिले त बाबै भन्थ्यो। चिन्नु त।
कान्छा बाबै।
पहिले बाबै भन्थ्यो। कपडा तिम्रो झऱ्यो नि, यहाँ बनाएको के हो? लाग्यो के भन्छ?
त्यहाँ
एउटा
त्यो पल्लो झाना फलाइदिएर।
त्यसमा म उ गर्छु, बनाउँछु।
बाटो सबै घारी घुरी भइसकेको छ। म चाहिँ चौतारासम्म पुगेर आएको थिएँ अस्ति। तिमीहरू घरमा त पुग्यौँ न, तलतिर चौतारासम्म पुग्यो।
यो त यिनीहरू त रक्सीसँग भुट्दा पनि हुन्छ हौ।
कता छ?
होइन?
खोइ नाना, बिहान खाऊँ र।
खानु पर्यो नि।
म त ए फेरि आइपुगेछ त यो त।
अघाइनस्।
अब एकछिन पखाइ।
यो काँचो खान्छ नि?
एकछिन पखाइ।
काँचो रहेछ।
एकछिन पखाइ, अब एकछिन पख। यहाँ बसिराख, अब म यहाँ काट्नु थाल्छु कि, म काट्नु थाल्छु अनि दिन्छु ल है।
होला नि।
मलाई हो यो।
उसै। उसै। तपाईँ बिउ हो ए।
खानु नि।
कतिजना भयो केटाकेटी?
आइज।
होइन, अघि भर्खर के खाएको? के हुने र?
होइन, जो बस्नु
नौजना केटाकेटी भयो।
उतापट्टि पकाउनुपर्छ त, यता नपकाइ पनि हुन्छ।
खेतको काम सजिलो मलाई एकदम त्यो रोपाइँमा चाहिँ रहर लाग्ने।
हाम्रो पाइला त्यस्तै गर्ने भन्छ।
मेरो बाउले त काम नलागेको हजुरलाई पनि थाहा छ।
आएको छैन?
म रोपाइँ गर्नु अब चाहिँ यसो अलि औषधि गर्ने भएपछि चाहियो।
आएको छैन? म बोलाउँछु।
त्यसले गर्ने भनेर क्या माया गरेर
हुन्छ।
त्यो आलु हान्नलाई हुँदैन। नौरा जेन्ता होइन भाइ, त्यो म चाहिँ त्यो झ्याममा हान्दो रहेछु त्यो तल है, जहाँ अलिकति देखिन्छ नि माटो, त्यो सोधेर लाउनुपर्छ र खेल खेल भइहाल्छ। अनि त्यसपछि
यो त उयो उता रक्सीसँग उ गर्नु न।
त्यो फोक्सोहरू भुटौँ।
यो
हजुर, झ्याकझ्याक पार्नु त दाइ, त्यहाँ छोरी चेलीलाई भुट्नु दिँदै गर्नुपर्छ क्या।
बुइपा जान्छौ?
हुन्छ।
उता नजाने?
यिनीहरू होइन।
अनि हिजो अस्ति काकी आइपुग्यो तिमीहरूकोमा?
ठिक छ, रहन्छ, पछि गर्छु उनीहरू कुराहरू।
कहाँ खाएर आएको? के भएको?
आज बनाएर भोलि
कता कहाँ बस्छ?
सम्झिको
सुरेशहरूको पनि बसिन्छ।
बौलाको अभिनय गर्छ कि बौलाउँछ कि?
र यहाँ चाहिँ अब एकदम लोकल पारामा मासु, अघि बङ्गुरको मासु भुट्ने कार्यक्रम भइरहेछ। यो चाहिँ एकदम दामी हुन्छ। अब यो मजाले भुटिसकेपछि एकछिनमा यो रक्ती मजाले घोलेर लगाउनुपर्छ, एकदम दामी हुन्छ, मिठो हुन्छ। ल यो चाहिँ दुना है, यो मासु खानको लागि यो दुना। ल अब चाहिँ रक्ती हालेर मासु तयार भयो। अब यो चाहिँ एकदम दामीसँग चाहिँ खानुपर्छ अब चाहिँ। ल अब चाहिँ आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो मलाई कमेन्ट पनि गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते।